हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। आज म तपाईहरुको यस्तो भिडियो ल्याएर आएको छु कि गुगल एकाउन्ट कसरी बनाउने भन्ने बारेमा आज तपाईहरुलाई यस भिडियोमा मैले सिकाउने छु। त्यस भिडियोको बारेमा सिकाउनुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ तपाईहरुलाई, तपाईले एउटा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु तपाईले यहाँ सब्स्क्राइबको बटन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोस्। टच गरिसकेपछि तपाईले एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीमा टच गर्नुहोस्। टच गरिसकेपछि एक लाइक गर्नुहोस्। लाइक गरिसकेपछि कमेन्ट बक्समा गएर तपाईले कमेन्ट गर्नुहोस् कि NIC nice nice भनेर कमेन्ट गर्नुहोस्। लौ त साथीहरु सुरु गरौँ।
त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, तपाईँले यहाँ आफ्नो फर्स्ट नाम हान्नुहोस्, जस्तो कि म तपाईँलाई हानेर देखाउने छु। लास्ट नेम हान्नुहोस् यता छेउमा। लास्ट नेम हानिसकेपछि तपाईँले यहाँ आफ्नो इमेल चुज गर्नुहोला, जस्तो कि तपाईँले आफ्नो नाम सुरु थर हानेर तपाईँको नाम हान्नु पर्ने हुनेछ। जस्तो तपाईँले आफ्नो यहाँ देखाउनेछु। यो हानिसकेपछि तपाईँले यहाँ पासपोर्ट तपाईँले चुज गर्नुहोस्। तपाईँको यहाँ भएन, तपाईँको नाम नै हाल्नु पर्ने हुन्छ। तपाईँले यहाँ एक दुईवटा अङ्क हानेपछि हुनेछ। त्यसपछि तपाईँले आफ्नो पासपोर्ट यहाँ चुज गर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ माथि पासपोर्ट हान्यो भने तपाईँले यहाँ माथि आफ्नो पासपोर्ट कन्फर्म गर्नुहोला। फेरि तपाईँले यहाँ त्यही पासपोर्ट हान्नुपर्ने हुन्छ। पासपोर्ट हानिसकेपछि तपाईँले आफ्नो बर्थडे चुज गर्नु, जस्तो कि म तपाईँलाई उदाहरणको लागि म अगस्त राख्दैछु, तपाईँहरूलाई सिकाउनको लागि मैले मात्र यो गरेको हो। जस्तो कि म तपाईँलाई 10 तारिक नै राखेर देखाउने छु। त्यसपछि इयर्स, तपाईँको इयर्स कुन हो त्यही अनुसार तपाईँले राख्न सक्नुहुनेछ। तपाईँलाई म यहाँ देखाउने छु, मैले 1997 राखेँ। तपाईँले यसमा आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। तपाईँ कुन देशमा हुनुहुन्छ तपाईँले त्यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ, तपाईँले नराख्दा पनि हुन्छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ your account address भनेको छ। तपाईँलाई यसमा एकाउन्ट आफ्नो पहिलाको इमेल एड्रेस तपाईँले यसमा राख्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ मैले आफ्नो इमेल एड्रेस हानिसकेको छु। तपाईँले आफ्नो कन्ट्री चुज गर्नु, त्यसपछि तपाईँले कन्टिन्यूमा टच गर्नुहोला। कन्टिन्यूमा टच गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ enter your full email address भनेको छ। यसमा मेरो इमेल एड्रेस त्यहाँ केही छुटेको जस्तो छ, म फेरि यसलाई रिपेयर गर्नेछु। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ मैले रिपेयर गरिसकेको छु। त्यसपछि तपाईँले कन्टिन्यूमा टच गर्नुहोला। तपाईँले त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो पासपोर्ट इमेल एड्रेस सबै कन्फर्म भइसकेको छ। यही तरिकाले तपाईँले पनि सजिलैसँग आफ्नो मोबाइलमा गुगल एकाउन्ट बनाउन सक्नुहुनेछ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यूमा टच गर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो गुगल एकाउन्ट भइसकेको छ। यही तरिकाले तपाईँले पनि आफ्नो मोबाइलमा गुगल एकाउन्ट बनाउन सक्नुहुनेछ। आजलाई भिडियो यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर आउने नै छु। हवस् त, धन्यवाद।